नमस्कार दर्शक पनि यहाँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म रमेश एडी। आज पनि हामी एकजना बहुप्रतिभाका धनी व्यक्तिलाई यहाँहरूको माझमा लिएर आएका छौँ। विशेष गरेर उहाँ अहिले बुडरमा बस्नुहुन्छ र उहाँले चाहिँ सामान्य एउटा किसानको काम गर्नुहुन्छ, एउटा खेती किसानी काम गर्नुहुन्छ र निकै राम्रो पछिल्लो समय चाहिँ उहाँको अहिले सामाजिक सञ्जालतिर पनि विभिन्न अन्तर्वार्ताहरू आइरहेको छ। उहाँका चाहिँ गीतहरू चाहिँ हामीले सुन्न पाइरहेका छौँ। त्यसले गर्दा चाहिँ त्यो गीत सुन्दाखेरि चाहिँ एकदमै राम्रो लागेर, एकदमै मिठो स्वर लागेर उहाँले चाहिँ एउटा अवसर चाहिँ पाउनुपर्छ भन्ने लागेर चाहिँ आज मैले उहाँलाई मेरो कार्यक्रममा ल्याएको छु। र अब उहाँको बारेमा सबैजनालाई त्यति धेरै कुराहरू थाहा छैन, हामी उहाँबाटै बुझ्नेछौँ र विशेष गरेर आज हामी उहाँको गीत नै सुन्नेछौँ। उहाँको व्यक्तिगत जीवनका कुरा अन्य कुराहरूभन्दा पनि हामी उहाँको गीत सुन्नेछौँ, उहाँको प्रतिभा कस्तो छ त्यो प्रतिभा तपाईँहरूको माझमा राख्नेछौँ। र कृपया उहाँको प्रतिभा चाहिँ यदि तपाईँलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। तपाईँहरूको एउटा लाइकले गर्दा उहाँको जीवन बन्न सक्छ। र अब म ढिला नगरिकन उहाँलाई स्वागत गर्न गएको छु। नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद सर।
मैले हजुरको परिचय हजुरकै मुखबाट सुने सर, हजुरको परिचय बताइदिनुहोस्।
मेरो चाहिँ नाम चाहिँ सुरेन्द्र वि.सि, डोटी चुराली गाउँपालिका वार्ड नम्बर 2 बुडर मेलखोलामा बस्ने हो सर। म अस्ति भर्खरै यहाँ सेतीमा बच्चा बिरामी हुँदाखेरि त्यहाँ बसिरहेको थिएँ। एकजना चाहिँ मैले त्यस्तै गुनगुनाइरहेको थिएँ, एकजना सरले चाहिँ मेरो भोइसहरू सुन्नुभयो, ओहो तपाईँ त यस्तो राम्रो गीत गाउनुहुन्छ, तपाईँलाई चाहिँ एकैछिन पख्नुहोस् है भनेर उहाँ हाम्रो विवेक सरलाई चाहिँ कन्ट्याक्ट गर्नुभयो। विवेक सरले आएर चाहिँ मलाई एउटा चाहिँ मिडियामा उहाँले चाहिँ इन्टरभ्यू पनि लग्नुभयो। उहाँले पनि इन्टरभ्यू युट्युबमा हालिसकेपछि उहाँको कारणले गर्दा अहिले चाहिँ लगभग लगभग म एकदमै चाहिँ जताततै धनगढी यात्रा धनगढी यात्रा धनगढी यात्रा इन्टरभ्यूमै भागाभाग छु। अहिले खुसी छु सर, पहिलाको भन्दा धेरै खुसी छु म।
ठिक छ, एकदमै खुसी हुनुहुन्छ र बाँकी कुरा हामी पछि गर्नेछौँ। सबभन्दा पहिला सर हजुरको मुखबाट चाहिँ एउटा मिठो गीत सुन्नु सुरुमा।
हुन्छ सर। हिमाल हिउँ पडी गयो, काछै डाँफ्या चरी बसी गयो कलिको माया, नछुटिन गरी बसी गयो कलिको माया, नछुटिन गरी। डोली चढाइ लैजाने हुँ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान माने डर। रूपै रहेछ चन्द्र जस्तो सुवा जोबन झनै राम्रो, मनले सोचेका जसो सुवा जोडी मिल्यो हम। हे झुमा भुइँ चम्पा चम्पका बराउने आया भुइँ चम्पा, भुइँ चम्पा चम्पका बराउने आया भुइँ चम्पा। खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौँला देउडा चैतली मिलाइदे सुवा पैतली। Thank you.
आहा, यति मिठो गीत गाउनु भएको छ उहाँले। तर दुःखको कुरा के छ भने उहाँले आजको दिनसम्म यति मिठो गीत गाउँदासम्म पनि म भित्र यति राम्रो प्रतिभा छ भन्ने कुरा उहाँ आफू अज्ञात हुनुहुन्थ्यो, तपाईँलाई थाहा थिएन।
हजुर, थाहा थिएन सर।
यो गीत चाहिँ तपाईँले कहिलेदेखि गुनगुनाउन थाल्नु भएको?
मलाई चाहिँ ठ्याक्कै अहिले चाहिँ 7-8 वर्ष जति भयो।
यो वन पाखामा पहाडतिर बस्नुहुन्छ होइन, वन पाखामा गोठाला जाँदा होइन विभिन्न ठाउँमा चाहिँ यसो गीत गाइराख्ने हुन्छ नि, त्यसैमा मात्र सीमित हुनुभएको?
हजुर हजुर हजुर, त्यसैमा सीमित भयो। कुनै क्लास पनि गरेन। अनि गाउँ बाख्राहरू गाईहरू जङ्गलमा लग्ने, अनि गीतहरू सुन्ने, अनि त्यो गीतलाई चाहिँ एकदम कण्ठ गर्ने, गाउने।
तपाईँको पढाइ कति हो सर?
म 8 मात्र हो सर।
8 क्लास पास गर्नुभएको छ। तर यो हेर्नुहोस् त, यति मिठो स्वर छ नि, उहाँले चाहिँ छमछमी नचाउनु भयो हामीलाई चाहिँ यहाँ नाच्न मन लाग्यो उहाँको त्यो गीत सुन्दाखेरि। यति राम्रो प्रतिभा छ, उहाँले चाहिँ यदि ठाउँ पाउने हो भने निकै राम्रो चाहिँ एउटा प्रगति गर्न सक्ने सम्भावना पनि रहेको छ। विशेष गरेर हजुरले कस्तो कस्तो खालको गीतहरू चाहिँ गुनगुनाउनुहुन्छ?
मैले लोकदोहोरी पनि गाउने अनि हाम्रो सुदूरपश्चिम देउडाहरू पनि गाउने, परि आयो भने आधुनिक गीतहरू पनि गाउने गर्छु सर।
ल, हामी धेरै कुराकानी गर्दैनौँ, उहाँको गीत सुन्छौँ। यसपछि कुन गीत सुनौँ हामी?
लोकदोहोरी नै सुनाउँछु म हाम्रो राजु बरियार दाइको। गयौ तिमी लगन छोपेर, लगन छोपेर, यो छातीमा तिखो रोपेर, बाई बाई माया छड्के सलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी। लगन छोपेर, लगन छोपेर, यो छातीमा तिखो रोपेर, बाई बाई माया छड्के सलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी।
उहाँसँग कस्तो प्रतिभा छ, एकैछिनमा नचाउनुहुन्छ, एकैछिनमा यति सिरियस गीत गाएर चाहिँ पुरा रुने खालको चाहिँ एउटा वातावरण तयार गर्नुहुन्छ। यस्तो प्रतिभा भएको मान्छे चाहिँ आजसम्म लुकेर बस्नु भएको थियो। अब हामी सबै लागेर उहाँलाई चाहिँ एउटा भनौँ न अझ यो सङ्गीतको यो साङ्गीतिक क्षेत्रमा ल्याउनुपर्छ।
एकदमै
तपाईँको अब थप के छ, यसलाई कसरी चाहिँ अगाडि बढ्ने सोचिराख्नु भएको छ? अब साङ्गीतिक क्षेत्रमा गीत गाउनुको लागि चाहिँ होइन, एउटा रेकर्ड गर्नुको लागि तपाईँलाई चाहिँ अहिलेसम्म अफरहरू आउने त्यस्तो केही भएको छ कि छैन, के छ सर?
नै सर, अहिलेसम्म चाहिँ अफर आएको छैन सर। अहिले चाहिँ हिजो अस्तिको सञ्चालनमा हाम्रो चाहिँ हजुर सरहरू अनि विवेक सरहरूले गर्दा एउटा सानो एउटा इन्टरभ्यू लिँदाखेरि अहिले चाहिँ एकदमै चर्चामा छु।
तपाईँ
जहाँ तहीँबाट इन्टरभ्यूको लागि तपाईँ आइदिनु पऱ्यो, तपाईँ आइदिनु पऱ्यो भन्नुहुन्छ। त्यो नै एकदमै खुसी छु म। यसपछि बाटो पाउँछु कि भन्ने अलि आशा पनि गरेको छु सर।
हाम्रो सबै कस्तो छ भने देशको परिस्थिति पनि एउटा सबै कुरा चाहिँ आफ्नोमा प्रतिभा हुँदैमा मात्र पनि नहुँदो पनि रहेछ।
हुँदैन।
एउटा प्रतिभा भएर साथसाथै तपाईँ एउटा गीत निकाल्नुहुन्छ भने अहिले पनि आफ्नो मान्छे चाहिने, चिनेको मान्छे हुनुपर्ने, पैसा हुनुपर्ने।
हजुर हजुर
तपाईँ जस्तो प्रतिभावान मान्छेलाई चाहिँ यहाँ कसैले नहेर्दो रहेछ होइन?
हजुर, त्यस्तै लाग्यो सर।
अनि तपाईँ खासमा अहिले काम व्यवसाय के कस्तो गरिराख्नु भएको छ?
म सर त्यही हो, सानै 8 पास गरेँ। मेरो घरमा पनि अलिकता नाजुक अवस्था भएर म इन्डियातिर जाने कमाउने, त्यसपछि घरमा पठाउने, घरमा चाहिँ किनेरै खानुपर्ने। अब मकैहरू चाहिँ गहुँहरू भएपछि बाँदर बँदेलहरूले खाएर सिद्ध्याउने, 1 महिना 2 महिना खान नपुग्ने, त्यसपछि किनेरै खानुपर्ने सर। त्यसपछि अहिले म 1 महिना जति भयो म इन्डियाबाट आएको।
इन्डियाबाट आउनु भएको छ, फेरि कहिले जाँदै हुनुहुन्छ अब इन्डिया?
हजुर। अब सर अब यहाँ चाहिँ कुनै स्थान पाएँ भने नजाने भन्ने उसमा छु सर। अब यति पाएन भने अबको लगभग 1 महिनाभित्रै जान्छु होला
हेर्नुहोस् त, यस्तो राम्रो प्रतिभा भएको मान्छे अहिले विदेशमा गएर, इन्डियामा गएर चाहिँ काम गरेर परिवार पाल्नु परेको छ। उहाँ चाहिँ प्रतिभा यति राम्रो छ, तर परिस्थिति भनौँ न, देशको परिस्थिति अवस्था यस्तो छ। हामी यदि यो अन्तर्वार्ता कुनै हाम्रो स्रष्टा के अरे सर्जकहरूले सुन्दै हुनुहुन्छ, साहित्यिक यो साङ्गीतिक क्षेत्रमा लागेका व्यक्तित्वहरूले सुन्दै हुनुहुन्छ भने तपाईँहरूले कृपया एकचोटि उहाँलाई चाहिँ एउटा अवसर दिनुहोला। किनभने उहाँमा यति राम्रो क्षमता छ, न कुनै दिन उहाँले क्लास अहिलेसम्म लिनुभएको छ, न कसैलाई चाहिँ कुनै गुरुबाट उहाँले सिक्नु भएको छ, तर पनि आफै सुनेर तपाईँले यतिसम्म गाउनुहुन्छ।
गाउँ त्यसमा आफै।
ठिक छ, आज गफभन्दा हामी फेरि गीत सुन्छौँ, एउटा अर्को तपाईँ राम्रो गीत सुनाइदिनुहोस् सर।
हस् हुन्छ। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्काउ मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्कौ मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्काउ मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्काउ मायालु।
यति राम्रो गीत गाउनुहुन्छ, उहाँको प्रतिभाको जति तारिफ गरे पनि कमै हुन्छ। हजुर आजसम्म भनौँ न एउटा कुनै स्रष्टाहरूसँग यो साङ्गीतिक क्षेत्रमा लागेका व्यक्तित्वहरूसँग भेट भएको छ कि छैन? अनि विशेष गरेर नेपालको अब सबै कुराहरू जस्तो साङ्गीतिक क्षेत्रमा अघि बढ्नको लागि काठमाडौँ जानुपर्छ, काठमाडौँमा गएर चाहिँ गीत रेकर्डिङ गर्ने हरेक कुराहरूको त्यहाँ अवसर पाइन्छ। तपाईँ आजसम्म काठमाडौँमा पुग्नु भएको छ कि छैन? कि काठमाडौँ पुग्नु भएको छैन?
नै सर, पुगेको छैन। नै, काठमाडौँ गएकै छैन सर।
अनि भनेपछि तपाईँको जीवन भनेको सामान्य तरिकाले चाहिँ यता आउने, त्यसपछि चाहिँ विदेश के अरे इन्डियातिर जाने, यसरी नै चलेको छ।
हजुर, इन्डिया जाने। हजुर, अहिले यसरी नै छ सर।
अनि त्यसपछि फेरि एउटा गीत सुनौँ, आज हामी गीत नै सुन्छौँ बढी, अलिक फरक खालको सुनाइदिनु पर्छ।
हुन्छ सर। हजुर हुन्छ। फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल। बाँसैको सै सै नुगेर आयो चरीले टेकेर, ओ बाँसैको सुई सुई नुगेर आयो चरीले टेकेर। म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर। लगाइदेऊ माया साइली दिलै खोलेर, मनको माया साइली मुखैले बोलेर, मनको माया साइली मुखैले बोलेर। Thank you.
एकदमै मिठो गीत सुनाउनु भयो। फेरि पनि विशेष गरेर हजुरको यो कोबाट बढी प्रभावित हुनुहुन्छ जस्तो साङ्गीतिक क्षेत्रमा तपाईँलाई मनपर्ने कलाकारहरू होइन, यो तपाईँको एउटा प्रेरणाको स्रोत भन्दाखेरि कसलाई लिनुहुन्छ हजुरले यो कला क्षेत्रमा चाहिँ, साङ्गीतिक क्षेत्रमा?
Raju Pariyar दाइ।
उहाँको गीत एकदमै मनपर्छ हजुरलाई।
हजुर, मैले गाएको दुईवटा गीत गाएँ।
ल ठिक, ए दुईवटा गीत गाइसक्नु भयो उहाँको होइन।
हजुर।
अनि त्यसपछि अरू अब यो तपाईँलाई मानौँ यो सामाजिक सञ्जालबाट यसबाट चाहिँ कतिको सपोर्ट मिले पनि नमिले पनि तपाईँले आफै एउटा चाहिँ एल्बम निकाल्न सक्ने अथवा एउटा गीत रेकर्ड गर्न सक्ने अवस्था काठमाडौँसम्म गएर त्यो छैन है?
छैन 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 सर, त्यो छैन, त्यो अवस्था छैन सर अहिले।
त्यो अवस्था छैन भनेपछि अब उहाँ चाहिँ खालि एउटा हामी तपाईँ हाम्रो एउटा सामाजिक सञ्जालमा जति पनि हुनुहुन्छ सम्पूर्ण दर्शकहरू हातमा चाहिँ उहाँको भविष्य छ। यदि तपाईँ हामी सबैले चाहिँ उहाँलाई साथ दियौँ, सहयोग गऱ्यौँ भने उहाँभित्र भएको यति राम्रो कला प्रतिभा र यो क्षमताले चाहिँ अवसर पाउनेछ। होइन भने उहाँले चाहिँ यो एकचोटिको जीवन भन्छ नि मान्छेको, एउटा जिन्दगीमा एकपटक पाएको जीवनमा यति राम्रो आफूभित्र भएको क्षमता पनि यसै हराएर जान्छ यदि अवसर पाउनु भएन भने।
हजुर
फेरि एउटा देउडा गीत सुनाउँछ, एकदमै राम्रो,
हुन्छ। धनगढी की नैना देवी शैलेश्वरी डोटी, आजै रे गौडा भेट भयो, आइग्यो माया लोटी। ओइ मेरी राम प्यारी माया भयो ऐलानी, म त जान्छु मैलानी भयो माया हैरानी। ओइ मेरी राम प्यारी माया भयो ऐलानी, म त जान्छु मैलानी भयो माया हैरानी। हो जान्छु विदेश ल्याउँछु पैसा गर्छु नामसारी, ओइ मेरी राम प्यारी भयो माया ऐलानी, म त जान्छु मैलानी भयो माया हैरानी। Thank you.
एकदमै एकदमै मिठो गीत गाउनु। उहाँको कला प्रतिभा उहाँसँग यति छ, हामीले तारिफ गर्न सकिँदैनौँ। आज हामी धेरै कुराकानी गर्न सक्दैनौँ किनभने हामीसँग समय छोटो छ। त्यसैले गर्दाखेरि चाहिँ अब हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ र उहाँको चाहिँ सम्पूर्ण जति पनि गीतहरू गाउनु भएको छ यहाँले चाहिँ कृपया यसलाई चाहिँ पुरा हेरिदिनु होला, एकदमै सेयर गरिदिनु होला र लाइक गरिदिनु होला। बढीभन्दा बढी सङ्गीत प्रेमी दर्शकहरूको माझमा चाहिँ यो भिडियोलाई पुर्याउनको लागि यहाँले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ र हामीलाई चाहिँ समय दिनुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ सर?
जति पनि देश विदेशमा सरेर बस्नुभएको छ सम्पूर्णलाई नमस्कार भन्न चाहे सबभन्दा त मेन कुरा। अनि चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ एकदमै अग्रज अभिभावक बनेर आउनु भएको छ हाम्रो विवेक सर, विवेक नागरी सर। उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ। यताबाट उता लैजाने, उताबाट उता लैजाने, भाइ ल यहाँ छ, भाइ यता आउनुहोस्, यहाँ बोलाइरहेको छ। उहाँले चाहिँ गर्दाखेरि आज म धेरै खुसी छु एकदमै। यस्तै खुसी हमेसा आइरहेकोस्, म एकदमै खुसी छु। अब यस्तो गीत गाउने अवसर पाउँछु या पाउँदैन त्यो त मलाई थाहा भएन, तर आफूबाट चाहिँ अझै पनि म प्रयास गर्ने, योभन्दा राम्रो अझ प्रस्तुति दिने प्रयास गर्नेछु, योभन्दा राम्रो अझै चाहिँ अगाडि बढ्ने प्रयास गर्नेछु भन्दै बिदा हुन्छु। नमस्ते।
हुन्छ, यहाँले चाहिँ हामीलाई आज तपाईँहरूले सुनिसक्नु भएको छ उहाँको। हामीले सुदूरपश्चिम टाइम्स मार्फत चाहिँ यस्ता खालका लुकेर रहेका प्रतिभाहरूलाई चाहिँ तपाईँहरूको माझमा ल्याउने प्रयास गरिरहेका छौँ। तपाईँहरूको यसमा चाहिँ एउटा भ्युजले गर्दा, एउटा सेयरले गर्दा कसैको जिन्दगी बन्छ, कसैलाई केही फाइदा हुन्छ भने तपाईँहरूले कृपया यो पुण्यको काम गर्न नबिर्सनु होला। किनभने मान्छेले धर्म कमाउन त मन्दिरमा गएर पूजापाठ गरेर मात्र धर्म कमाइँदैन। यो पनि कसैको जिन्दगी बनाउनु, कसैको जिन्दगीलाई एउटा अगाडि बढाउनको लागि एउटा लुकेर रहेको प्रतिभालाई चाहिँ अगाडि ल्याउन तपाईँहरू एउटा सानो एउटा सेयरले, एउटा भ्युजले मात्र पनि धेरै ठुलो भूमिका खेल्छ। त्यसैले यहाँहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने बाचा गर्दै अहिलेको लागि चाहिँ म कार्यक्रम प्रस्तुता रमेश एडी पनि यहाँहरूको माझबाट बिदा हुन्छु। नमस्ते।